नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार चैत 14 गते 2081 साल। आज भने नेप्से 41.67 अङ्कले बढेर 2663.54 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुवाती लगभग 30 मिनट चाहिँ बजारमा अलिकति सेलिङ नै चल्यो, तर त्यसपछि भने बजारमा राम्रै बाइङ प्रेसर देखिन्छ, राम्रै भोलाटाइल बजार देखिन्छ। अब अहिलेको बजारको अथवा अहिलेको माहौल हेर्दै गर्दाखेरि के इन्ट्री गर्ने बेला भएकै हो त अथवा अझै पनि वेट गर्नुपर्ने अवस्थामा छौँ? यो एउटा रिटेस्ट मात्रै हो, यो चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ अहिलेको समयमा। र अहिलेको अब राजनीतिक घटनाक्रम के कस्तो छ, भोलिको आन्दोलनले कस्तो इफेक्ट पार्न सक्छ र त्यस सँगसँगै अहिलेको लगानीकर्ताको माइन्डसेट, अहिलेको लगानीकर्ताको मास सेन्टिमेन्ट के छ, यसको बारेमा चाहिँ हामी यसमा चाहिँ आधार रहेर हामी केही चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरौँ। लगभग आज 5 अर्ब 22 करोडको कारोबार भएको छ भने 97 लाख किता सेयर कारोबार भएका छन्। 227वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा गुराँस लघुवित्त, एसएचएलबी, एसएमबी, एमएलबीएस, अभियान यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 16वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा बिएचपिएल, एसएमएचएल, युएमएचएल, एमकेएचएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ। एउटा पनि कम्पनी अनचेन्जमा रहेको अवस्था छैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एचआरएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, एनआरएन, सिएचडिसी र जिआरडिबिएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एचआरएल, जिएचएल, निफ्रा, एचआइडिसिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एचआरएल, एनआरएन, जिएमएलआई, एनआरआइसी र जिएचएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 55,000 ट्रान्ज्याक्सन भएको छ भने 309वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको आजको सेन्टिमेन्ट चाहिँ अलिकति सकारात्मक छ। लगानीकर्ताहरू होइन धेरै नै घटिसक्यो अब त भनेर केही इन्ट्रीको लागि अगाडि बढेको भन्ने देखिन्छ। राम्रो सपोर्ट कुनै पनि बाउन्स बिना ब्रेकडाउन भएको थियो, त्यसैले अहिले चाहिँ यो एरिया लगभग आज त अब हाम्रो हिजो अस्ति चर्चा गरि नै रहेका छौँ, कमसेकम 2665 70 यो एरियाको ब्रेकआउट हुनु पर्यो अथवा हाम्रो पहिलो क्राइटेरिया MA5 अथवा MA9 यिनीहरू चाहिँ ब्रेक हुनु पर्यो भन्ने चाहिँ यिनीहरूमा ब्रेक भएको छ छैन त्यो पनि हेर्छौँ। तर हाम्रो फर्स्ट क्राइटेरिया अनुसारले जस्तो ल 5 डेज MA नै हेर्ने हो भने त आज पक्कै पनि तोडेको अवस्था नै छ। सुरुमा अलिकति यही रेन्जबाट चाहिँ मार्केटले सपोर्ट लिएर अगाडि बढेको छ। अब जति हामीले यहाँनिर सेल गरेर बसेका थियौँ अथवा भनौँ न कोल्याटरल लोड गर्ने बेला भएको छ भन्ने चाहिँ बजारमा देखिन्छ। अहिले नै आक्रामकताका साथ इन्ट्री गर्न अलिकति कन्फिडेन्स नआए तापनि कोल्याटरल लोड गर्ने माइन्डसेट बनाउने ल है अब यो स्टक यतातिर हेरौँ यो खालको बेला चाहिँ भएको हो कि भन्ने देखिन्छ। तर कन्फर्मेसन चाहिँ अझै आइसकेको छैन। भोल्युम आज पनि लगभग यो अघिल्लो जुन भोल्युम छ लगभग 6.5 अर्बको यो म्यासिभ फलको यो भोल्युमभन्दा बढी भोल्युम सहित यो ब्रेकआउट दिन्छ भने चाहिँ अलिकति स्ट्रेन्थ भन्ने बुझ्न सक्छौँ। अझै पनि त्यो एक लेभलको जुन तरिकाको यो इन्डेक्सको वृद्धि सँगसँगैको भोल्युमको स्पाइक चाहिँ आइरहेको अवस्था छैन, मोमेन्टम चाहिँ अलिकति कमजोर नै हो, त्यही पनि केही सकारात्मक हुन सक्छौँ हामी। अब हाइकनेसी हेर्ने भने आज सकारात्मक इन्डिकेसन छ है। अब अर्ली बाई सिग्नल चाहिँ आजदेखि बजारले दिएको अवस्था छ। हाम्रो फर्स्ट क्राइटेरिया MA पनि ब्रेकआउट हुनु र हाइकनेसीमा पनि ग्रिन क्यान्डल फर्मेसन भएको छ, जसको मिनिङ भनेको यदि भोलि बजारमा 2670 अथवा भनौँ न यो एरिया अघिल्लो हाई, यो बियरिस मारुबुजुको हाई लगभग 2670 75 यो एरिया ब्रेकआउट हुन्छ भने चाहिँ हामीले 2750सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिने सिनेरियो चाहिँ छ। बजारमा के असर हुन सक्छ, 15 गतेको आन्दोलनले के कस्तो सिनेरियो हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर अब त्यो अरू कुरालाई इग्नोर गरेर अगाडि बढ्ने हो भने चाहिँ टेक्निकल्ली केही बाइङ इन्डिकेसन, सुरुवाती बाइङ इन्डिकेसन चाहिँ बजारले दिएको छ। अब यो सेलिङ ट्र्याप हो कि के हो यो त आगामी दिनमा बजारले देखाउने भइ नै हाल्यो। होइन कन्फिडेन्स आएको छैन अलिकति, अब हामी होइन वेट एन्ड वाचमै बस्छु भन्ने हो भने चाहिँ लगभग अब 16-17 गतेसम्म चाहिँ अलिकति वेट गर्ने कि भन्ने पनि सिनेरियोले सोच्न सकियो। अब कतिको रिस्क टेकर हुनुहुन्छ त्यो हिसाबले चाहिँ स्ट्राटेजी एमेन्ड गर्न सकिन्छ है त। अब पिभटबाट के छ हेर्ने हो भने ठ्याक्कै यस टूबाट ब्रेकडाउन दियो मार्केटले, अलिकति रिभर्स भएको अवस्था छ। यस वानसम्म भनेको त्यो नर्मल रिटेस्ट नै हुन्छ, जुन भनेको 2700सम्म तानिनुलाई चाहिँ हामीले ल है बजार फर्कियो अब यसरी हामीले हेर्नु हुँदैन जस्तो लाग्छ अहिलेको सिनेरियोमा चाहिँ। अब यस वान पनि तोडेर अगाडितिर जान्छ भने चाहिँ बल्ल हामी ल अब चाहिँ बजारले साँच्चीकै नै ट्रेन्ड रिभर्स गर्यो है भन्ने हिसाबले बुझ्न सकिन्छ है। अहिलेसम्मको आजसम्मको वृद्धिलाई हेर्ने हो भने मैले चाहिँ एकदमै सामान्य बाउन्सकै रूपमा मात्रै लिएको चाहिँ छु है त। ल ठिक छ, पिभटबाट पनि अब बुलिङ्गर ब्यान्ड हेर्ने हो भने हाम्रो मिडल ब्यान्डलाई छोडिसकेको छ। यो चाहिँ एउटा सुरुवाती इन्डिकेसन भयो। जस्तो मार्केट एकदमै बुलिस छ, कहिले सेल गर्ने भन्नको लागि ल जब मार्केटले अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन दिन्छ नि, यहाँनिर ब्रेकडाउन भएको थियो, अर्को दिन यो दिन हामीले छोडेको इन्डिकेसन आएको थियो, त्यही खालको सिनेरियो ठ्याक्कै उल्टो हुन्छ भने त्यो बाइङ इन्डिकेसन हुन्छ। जस्तो हिजोसम्म हेर्ने भने बुलिङ्गर ब्यान्डसँग सँगसँगै हिँडेको थियो, हिजो छोड्यो, तर आज कन्फर्मेसन पनि दियो भनेको यो पनि एउटा अर्ली इन्डिकेसन हुन्छ। यसको पनि हेर्ने भने अहिलेको टार्गेट भनेको 2730 देखिन्छ, जुन भनेको एउटा कन्फिडेन्सको रेन्ज, योभन्दा अगाडि पनि केही आएको जोन, योभन्दा अगाडिको इम्पोर्टेन्ट रेसिस्टेन्स जोन, यसको हिसाबले 2730सम्म चाहिँ मार्केटमा अहिलेको हामीले सामान्य बाउन्सलाई मान्न सकियो। त्योभन्दा माथितिर जान्छ भने रिभर्सल भन्ने हिसाबले इन्टरप्रेट गर्नुपर्ने चाहिँ देखिन्छ है। बुलिङ्गर ब्यान्डबाट पनि 2730सम्म वृद्धि हुन्छ भने त्यसलाई नर्मल नै लिनु पर्यो अहिलेको लागि, अथवा हिजो अस्ति किनेका छौँ भने 2730तिर सेलिङको अवसरको रूपमा पनि हामीले लिन सकिन्छ, अथवा माथितिर होल्ड गरेर बसेका छौँ भने यो चाहिँ एउटा सेलिङ अवसर पनि हुनसक्छ 2730तिर। ल, अब 10/2 ले अझै पनि बाई सिग्नल दिइसकेको अवस्था छैन, जसको मिनिङ भनेको चाहिँ अब एकदमै एग्रेसिभहरूले अब आज ट्रेडर इन्ट्री गर्ने अथवा अब आगामी कारोबार दिनमा इन्ट्री गर्ने भए त्यसपछि अलिकति कन्फर्मेसन वेट गर्नेले चाहिँ 10/2 को ब्रेकआउट वेट गर्नुपर्छ, जसको लागि 2690 लगभग 2700 भनौँ न, 2700 को एउटा इम्पोर्टेन्ट साइकोलोजिकल रेसिस्टेन्स ब्रेक हुन्छ भने अगाडि बढ्न सकिन्छ है। 10/2बाट चाहिँ अहिलेसम्म सकारात्मक इन्डिकेसन आएको अवस्था छैन। डन चेन च्यानल्समा हाम्रो सुरुवाती अलिकति ल बजार सम्हालियो भन्ने इन्डिकेसन चाहिँ आएको छ, होरिजेन्टल हुन सुरु गरेको छ हाम्रो लोवर ब्यान्ड, सकारात्मक इन्डिकेसन हो। तर टार्गेट भनेको अहिलेको लागि यो 2750सम्म देखिन्छ। डन चेनबाट चाहिँ अब एग्रेसिभ एउटा फलपछि मार्केटमा अलिकति बाउन्स हुनु स्वाभाविक हो। लगभग 2750सम्मको बाउन्सलाई हामीले स्वाभाविक नै मान्न सकियो। योभन्दा माथि जान्छ भने चाहिँ ल है अब चाहिँ बल्ल अलिकति बुल तगडा भयो भन्ने हिसाबले बुझ्न सकिन्छ डन चेन च्यानलबाट हेर्ने हो भने। अब यहीँ पनि इन्डिकेटरमा कुन इन्डिकेटरमा आइसकेको छ बाई सिग्नल, कुनैमा छैन, कुनैमा भोलि आउला, कुनैमा 3-4 दिनको वृद्धिपछि आउला। त्यो भनेको चाहिँ अब हाम्रो अब सब्जेक्टिभ कुरा भयो कि अब हामीले कति एकदमै एग्रेसिभ रिस्क लिन्छौँ भने अब 5 डेज एमएकै हिसाबले दौडिनु पर्यो, होइन अलिकति मोडरेट रिस्क लिने हो भने अब बुलिङ्गर ब्यान्ड अथवा पिभट कुन बढी आफ्नो लागि सुइटेबल हुन्छ त्यो अनुसारले चाहिँ हामीले हेर्नुपर्छ है। फेरि एउटाले बाई भनेको छ, अर्को इन्डिकेटरले सेल भनेको छ, के गर्ने गर्ने कन्फ्युजन हुनसक्छ। त्यो हिसाबले अब रिस्क कतिको लिने भन्नेमा चाहिँ भर पर्ने कुरा भयो। अब हाम्रो यो लोवर ब्यान्ड ब्रेकडाउन पछि रिटेस्ट गर्न गएको, सरी हाम्रो यो क्लाउड ब्रेकडाउन पछि रिटेस्ट गर्न गएको भन्ने नै मेरो इन्टरप्रिटेसन चाहिँ छ अहिलेसम्मको लागि चाहिँ होइन। जस्तो योभन्दा अगाडि अगाडि पनि हेर्ने हो भने चाहिँ बजारमा जब जब यस्तो खालको सिचुएसन देखिएको छ बजारले ब्रेकडाउन दिने, रिटेस्ट गर्न जाने, अब जस्तो फेरि ब्रेकडाउन दियो तर रिटेस्टमा चाहिँ यो क्लियरली नै ब्रेकआउट दिएर गयो भने राम्रै वृद्धि पनि हुन्छ। त्यसैले ख्याल गर्नु पर्यो हाम्रो यही 2700को तिरको एरिया ब्रेक दिन्छ भने राम्रै हामीले केही बाउन्सको अपेक्षा राख्न सक्छौँ, होइन यहीँबाट झर्छ भने यही ब्रेकडाउन दियो रिटेस्ट गर्न गयो र फेरि तर झर्दैछ भन्ने हिसाबले इन्टरप्रेट गर्नु पर्यो र सेलिङकै अवसर हुन्छ है। त्यो इन्डिकेसन त्यो बेलामा चाहिँ भन्ने चाहिँ हामीले बुझ्न पर्यो। ल ठिकै छ। अरू त अथवा एग्रेसिभली ब्रेक दिन्छ भने पनि मार्केट सर्लकै माथि जाने भन्ने हुँदैन, अलिकति फेरि रिटेस्टमा होइन हामीले फेरि इन्ट्रीको स्ट्राटेजी लिन सकियो है त। ठिकै छ। ल ओभरअली माहौल सकारात्मक भएको छ लगातारको ठुलो गिरावटपछि होइन, विशेष गरी त यो दुई दिन भयो नि जुन 50-55 अङ्कले घट्ने, त्यसपछि चाहिँ हाम्रो जुन बाउन्स आएको छ यो भनेको डिसइक्विलिब्रियम सिचुएसनको भन्नु पर्यो। अब यो कुलमानजीको होइन बर्खास्तीपछि चाहिँ गिरावट भएको थियो भने अलिकति साम्य भएको छ, यो न्युज स्पेसिफिक फल थियो, यो भनेको माहौलवाला फल हो, त्यसमा नै मार्केटले एडजस्ट गर्दैछ भन्ने हिसाबले बुझ्न पर्यो है त। ल ठिकै छ। अब हामी एकचोटि आजको आरएसआई पनि चेकआउट गरिहालौँ। जस्तो आरएसआईले आज 5 डेज सरी स्मुथ एमएलाई चाहिँ ब्रेकआउट दिएको छ, यो पनि सकारात्मक इन्डिकेसन। जस्तो हिजोसम्म हामीले के चर्चा गरेका थियौँ भने अब वेट गरौँ, ठिक छ, लोवर रेन्जमा किन्नेले त 30को आरएसआईतिर किन्ने हो, ठिक छ यहाँनिर, तर एउटा कन्फर्मेसन अथवा ट्रेडिङको लागि हेर्ने भने त यो एमए ब्रेक हुनु पर्यो, यो चाहिँ आज ब्रेक भएको छ। अर्ली बाई सिग्नल आरएसआईबाट पनि पाउन चाहिँ सकिन्छ। अब एमएसिडीबाट हेरौँ त के छ सिनारियो। जस्तो एमएसिडीको सिचुएसनमा चाहिँ आज अलिकति मोमेन्टम लुज, लगातार दुई दिन चाहिँ हाम्रो लाइट रेड क्यान्डल फर्मेसन भएको छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। जस्तो यो फल हुँदैदेखि यहीँदेखि हामी के चर्चा गर्दै आइरहेछौँ भने कमसेकम एमएसिडीमा लाइट रेड क्यान्डल फर्मेसन होस्, इन्स्टाग्रामको क्यान्डलको साइज सानो हुँदै जाओस्, त्यसपछि अगाडि बढौँ, त्यो सिनारियो चाहिँ फर्मेसन भएको छ। अर्ली बाई सिग्नल छ, हल्का अलिकति वेट गर्ने हो भने लगभग यही 2700तिरको ब्रेकआउटपछि चाहिँ हामी अब एकदम दमदार तरिकाले चाहिँ अगाडि एउटा इन्डिकेटरको कन्फर्मेसन सहित अगाडि बढ्न सकिन्छ। अहिलेसम्म चाहिँ अब ठिकठाक नै भनौँ, ठिकठाक माहौल चाहिँ देख्न सकिन्छ। ओबिबीमा के छ त अनब्यालेन्स भोल्युम हेर्ने भने अलिकति वृद्धि भएको छ, अघिल्लो यो नेकलाइनलाई पनि आज ब्रेकआउट दिएर अगाडि बढेको अवस्था छ। अनब्यालेन्स भोल्युमबाट पनि सकारात्मक इन्डिकेसन हामीले पाउन सक्छौँ, एकुमुलेसन स्लाइटली भएको अवस्था भन्ने चाहिँ प्रष्ट रूपमा बुझिन्छ है त। ल ठिकै छ। अब केही सेक्टरतिर अगाडि जाउँ, के छ सिनारियो। जस्तो आज हेर्ने हो भने सबै सेक्टर सकारात्मक छन्, त्यसमा पनि विशेष गरी हाम्रो ट्रेडिङ इन्डेक्स, ट्रेडिङमा पनि हाम्रो बिबिसीमा चाहिँ लगभग 5.5% भन्दा बढीको वृद्धि भएको छ। त्यसै गरी अरू सेक्टरमा पनि इन्भेस्टमेन्ट भयो, finance sector, development bank, investment, त्यसै गरी लाइफ इन्सुरेन्स, यी सेक्टरमा चाहिँ अलिकति बढी वृद्धि भएको अवस्था छ। हिजो हामीले आरएसआई पनि चर्चा गरेका थियौँ, हाइड्रोको, म्यानुफ्याक्चरिङको, सरी माइक्रो फाइनेन्सको चाहिँ हाम्रो आरएसआई एकदमै तल्लो लेभलमा गएका छन्, त्यसैले यी सेक्टरमा अलिअलि बाउन्स आउनु स्वाभाविक हो।
त्यो हिसाबले पनि हेर्नु पऱ्यो है त। ट्रेडिङमा जाउँ, ट्रेडिङमा के छ त अहिलेको सिनेरियो, बिबिसीमै जाउँ स्पेसिफिकल्ली। अब अहिले पिभट हेर्ने भने ठ्याक्कै S1लाई रियाक्ट गरेर अगाडि बढेको छ, पी पोइन्ट छ, यहाँसम्म अलिकति तानिन सक्छ, यसले गर्दा ओभरअल नेप्से इन्डेक्सलाई पनि अलिकति केही हलचल गराउन सक्छ। तर यो रेसिस्टेन्समा यदि बिबिसीले रियाक्सन गरिदिन्छ भने चाहिँ मार्केटमा अलिकति केही फलको सम्भावना हामीले देख्न सक्छौँ है। त्यो हिसाबले चाहिँ हेर्नु पऱ्यो। ठिकै छ ट्रेडिङ इन्डेक्सको लागि। माइक्रो फाइनान्स हेर्ने भने यस टूलाई एकदम एकदम दमदार ब्रेकडाउन दिइसकेपछि अहिले चाहिँ अलिकति केही वृद्धिको आशा चाहिँ देखाएको अवस्था छ। इम्पोर्टेन्ट लिक्विडिटी अगाडि लिएको एरियालाई पनि ब्रेकआउट दिइसकेको छ आज। भोल्युम पनि राम्रै छ, त्यो हिसाबले S1सम्मको टार्गेट चाहिँ अचिभेबल नै हो जस्तो देखिन्छ। अहिले माइक्रो फाइनान्स होल्ड गरेर बसेका छौँ भने 5000को माइक्रो इन्डेक्समा अलिकति चनाखो बस्नु पर्यो। अब त्यो एरियामा अलिकति पार्सियल सेलिङ अपर्च्युनिटी हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो माइक्रोलाई चाहिँ। इन्भेस्टमेन्टमा के छ त हेर्ने भने अब यही बिचकै एरियामा अलिकति केही आज बाइङ आउन खोजेको छ, तर स्ट्रेन्थ छैन। इन्भेस्टमेन्टमा चाहिँ आज त्यस्तो स्ट्रेन्थ देखिएको अवस्था छैन, भोल्युमको साथ चाहिँ अलिकति छैन, त्यसैले अलिअलि तानिन सक्ला S1सम्म, तर मोमेन्टम चाहिँ त्यस्तो एग्रेसिभ छैन है। एकचोटि एमएसडी पनि हेरिहालौँ के छ। ल लाइट रेड आज एउटा मात्रै क्यान्डल फर्मेसन भएको छ, भोलितिर पनि फर्मेसन हुन्छ। S1 breakout दिन्छ भने अगाडि बढ्न सक्यो, होइन भने वेट नै बेटर हुन सक्छ। लाइफ इन्सुरेन्समा S1 breakdown दियो, यो एरियामा केही लिक्विडिटी लिएर बजार अगाडितिर बढेको छ। अब अहिले भनेको लगभग अब क्रसओभरसम्म वेट गर्दा पनि बेटर, सर्ट टर्म एग्रेसिभ ट्रेडिङको लागि हो भने, होइन लङ टर्म हो भने स्टक स्पेसिफिक चाहिँ हेर्नु होला। लाइफ इन्सुरेन्समा पनि कुनै स्टक माथितिरै छन्, कुनै स्टक चाहिँ साइडवेजको पनि लोवर जोनमा कि यस्तो तल्लो एरियामा यहाँनिर खेलिरहेछन् भने यो तल्लो लेभलमा भएको स्टकतिर चाहिँ हामी अगाडि बढ्न सकिन्छ। राम्रै बेला छ लाइफ इन्सुरेन्समा पनि होइन, बिजनेस ग्रो नै भइरहेको छ लाइफ इन्सुरेन्सको पनि। त्यो हिसाबले विशेष गरी माइक्रो लाइफको चाहिँ राम्रै रियाक्सन हुनसक्छ जस्तो लाग्छ मलाई स्टक मार्केटमा चाहिँ होइन। हेरौँ के हुन्छ त्यो त। तर लाइफ इन्सुरेन्सको ओभरअल सिनेरियोमा हेर्ने हो भने हाम्रो पहिलो क्राइटेरिया ब्रेक भयो कि भएन भन्ने हो भने ब्रेकआउट दिएको छ आज, अर्ली बाई सिग्नल छ। ल म छुट्टै हिजो किन्नुपर्ने रहेछ त्यो माइन्डसेट राखेर हामीले हुँदैन, बरु 5% बढीमा किन्ने हो तर कन्फर्मेसन भएर किन्ने हो, त्यो हिसाबले हामीले सोच्नु पर्यो ट्रेडिङको लागि। फेरि लङ टर्म हो, बुलको लागि हो भने त जति घट्छ त्यति किन्ने जाने हो, त्यो हिसाबले हामीले बुझ्नु पर्यो है त। अदर सेक्टरमा के छ त आज भन्ने हो भने लगभग पी पोइन्टलाई चाहिँ मार्केटले ब्रेकडाउन दिइसकेको थियो भने यो लोवर एरियामा स्लाइडली केही लिक्विडिटी लिएर अगाडि बढेको अवस्था छ। अब यो जिरो लाइनभन्दा माथि नै क्रसओभर आउँछ भने चाहिँ एउटा राम्रो बाइङ अवसर हाम्रो लागि हुनसक्छ है, त्यो चाहिँ वेट गर्नु पऱ्यो। लगातार दुईवटा यो लाइट रेड क्यान्डल फर्मेसन भइसकेको छ, मोमेन्टम अलिकति सुधारिरहेको अवस्था हामीले देख्न सक्छौँ। कन्फर्मेसन वेट गर्ने हो भने 2450को इन्डेक्स ब्रेक वेट गर्न सकियो, होइन यो एरियातिर अलिकति बजारले फेरि धर्मराउँदो खालको इन्डिकेसन दिन्छ भने चाहिँ एक्जिट गर्ने अवसर हो भनेर बुझ्नु पर्यो। अब हाइड्रोमा के छ, ठ्याक्कै S5 को लेभलसम्म एकदमै तल्लो बिन्दुसम्म आएर बजार अलिकति माथि गएको छ र आज चाहिँ हामीलाई बाई सिग्नल जेनेरेट गरिदिएको छ। यो एरियामा लगभग 3825मा चाहिँ हाम्रो 4 मार्चमा हामीलाई सेल सिग्नल दिएको थियो भने लगभग 20-22 दिनपछि चाहिँ आज बाई सिग्नल आएको अवस्था छ, इन्ट्री गर्न सकियो। हाइड्रोमा पनि एकदमै तल झरेको छैन है हाइड्रोहरू चाहिँ, त्यसैले अलिकति आँखा लगाउन चाहिँ पर्ने खालको देखिन्छ हाइड्रोतिर अलिकति। डेभलपमेन्ट ब्याङ्कमा के छ, S1 को अलिअलि माथि गएको छ। अब आज ब्रेकआउट भन्दा नि अब पेनिट्रेट मात्रै मानौँ, अब आगामी कारोबार दिनमा पनि विथ भोल्युम यदि S1 अथवा 5 डेज हामीलाई ब्रेकआउट दिन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर पनि हेर्न सकियो। जुन तरिकाको सेटअप हाइड्रोमा फर्मेसन भएको छ, जुन तरिकाको इन्डिकेसन हाइड्रोमा देखियो, त्यो खालको चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अहिले त्यति छैन। म्यानुफ्याक्चरिङमा के छ, ठ्याक्कै S1बाट अलिकति रिभर्स भएको छ। आज चाहिँ 5 डेज हामी ब्रेकआउट दियो, जतिले हामीले यहाँनिर सेल गरेर बसेका थियौँ अलिअलि केही इन्ट्रीको इन्डिकेसन चाहिँ देखिएको छ। पी पोइन्टको ब्रेकआउट पछि कन्फर्मेसन पाएर इन्ट्री गर्दा पनि भयो, होइन भने अलिकति पार्सियल इन्ट्री गर्ने हो भने म्यानुफ्याक्चरिङतिर पनि राम्रै सिनेरियो छ। अब ब्याङ्किङमा चाहिँ आज अब त्यस्तो एकदमै एग्रेसिभ सिनेरियो त छैन मार्केट। अब ब्याङ्किङ बढ्दै गर्दा पनि किन नेगेटिभ भन्दा प्री ओपनमा माथि गएको कारणले हो। ल अब अहिले हेर्ने भने चाहिँ ठ्याक्कै आज चाहिँ अब S1मा नै आएर क्लोजिङ दिएको अवस्था छ। 5 डेजभन्दा त हामी माथि नै छौँ, तर ओपनिङको बेसले भयो। अहिलेसम्म अलिकति वेट नै गर्न सक्यो ब्याङ्किङमा चाहिँ अहिले नै होइन, हतार गर्नुभन्दा अलिकति वेट गर्दा बेटर। नन लाइफ इन्सुरेन्स चाहिँ एकदमै तल आएको छ, नन लाइफलाई चाहिँ अलिकति वाचेसमा राख्नै पर्ने सिनेरियोमा छौँ हामी। टेक्निकल्ली तल्लो एरियामा छ नन लाइफका स्टकहरू, कुनै कुनै त माथि यहीँनिर अड्केका पनि छन्, तर एकदमै तल झरेका छन् भने चाहिँ तिनमा यो क्यापिटल गेनको पोसिबिलिटी चाहिँ अलिकति राम्रै छ कि जस्तो लाग्छ है नन लाइफतिर हेर्ने हो भने। सुपर ट्रेन्डसम्म वेट गर्दा पनि भयो, कन्फर्मेसन वेट गर्ने हो भने, होइन भने इन्ट्रीको लागि सकारात्मक नै छ अहिलेको सिनेरियोमा ओभरअल्ली त। ल ठिकै छ है नन लाइफ पनि। होटेल्समा के छ त एकचोटि हेरौँ। होटेल्स S2 को रेन्जबाट इम्पोर्टेन्ट हाम्रो लिक्विडिटी लिएको एरियाबाट अलिकति फर्किने प्रयास गर्दैछ। अहिले नै रिभर्स भइसक्यो भन्न चाहिँ सकिँदैन हामी। 5 डेज हामीलाई ब्रेकआउट दिएको छ, अर्ली बाई सिग्नल चाहिँ अलिकति केही आएको हो कि जस्तो देख्न सक्छौँ, तर त्यो लेभलको मोमेन्टम चाहिँ अलिक देखिसकेको छैन आज चाहिँ है। क्यान्डलमा पनि त्यो खालको स्पाइक छैन, अलिकति जान सक्ला माथि लगभग 6500सम्म भनेको आजको क्लोजिङबाट लगभग 3%सम्मको गेन चाहिँ हामीले अब सामान्य बाउन्सकै रूपमा लिँदा भयो। योभन्दा पनि माथि ब्रेकआउट लिन थाल्छ। अगाडिको यो लिक्विडिटी लिएको एरिया एरियालाई पनि ब्रेक दिएर अगाडि जान्छ भने चाहिँ हामी केही अगाडि बढ्न सक्छौँ। मोमेन्टम चाहिँ दुई दिन नै लाइट रेड फर्मेसन भइसकेको छ, अलिकति केही अब आँखा लगाउने कि होटेलतिर पनि भन्ने खालको इन्डिकेसन चाहिँ पाउन सक्छौँ है त। ओभरअल्ली ठिकै छ सिनारियो चाहिँ, हाम्रो अर्ली बाई सिग्नल चाहिँ जेनेरेट भएको छ। अब जति पनि हामी क्यासमा बसेका थियौँ अथवा होइन अब सेल गरेर बसेका थियौँ भने चाहिँ अलिकति केही अब माइन्डसेट बनाउने बेला चाहिँ जेनेरेट भएको छ। अब हेरौँ भोलि आन्दोलन छ, आन्दोलनले कस्तो रियाक्ट गर्छ, त्यसले के खालको असर पार्ला, त्यसपछिको बजार हेरेर चाहिँ हामीले इन्ट्री गर्दा चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ। आज यत्रो मार्केट बढ्दै गर्दा पनि मैले चाहिँ इन्ट्री पनि गरिनँ, एक्जिट पनि गरेन, एकदमै वेट एन्ड वाचको सिनेरीमा, किनभने माहौल नै वेट एन्ड वाचको छ त्यो हिसाबले। तर हजुरलाई होइन एकदम बेटर हो जस्तो लाग्छ भने अलिकति हाई बेटा कम्पनीहरूतिर चाहिँ अगाडि बढ्दा ट्रेडिङको लागि सकारात्मक हुनसक्छ है त। ल ठिकै छ, अब केही हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अगाडि जाउँ अथवा हजुरहरूले कमेन्टमा के कुरा गर्नुभएको छ हेरौँ। 2900मा भोल्युम आयो भन्दै किनाउने, 2500मा भोल्युम छैन भनेर बेचाउने भन्नुभएको रहेछ। त्यो न मैले कसैलाई किनाएको छु न बेचाएको छु होइन, एक्सपिरियन्स सेयरिङ मात्रै हो। अब र हामीले माहौल हेरेर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ, 2900 2500 होइन, इन्डेक्स हेरेर भन्दा पनि ठिक छ। त्यतिखेर भनेको हाम्रो इम्पोर्टेन्ट सपोर्टको सरी रेसिस्टेन्सको एरिया ब्रेकआउट भएको अवस्था थियो होइन, बाइङ गर्नुपर्ने जोनमा थियो यो एरिया भनेको, त्यही भएर इन्ट्री गरेका थियौँ। तर बजार यहाँ सम्हालि पनि सकेको अवस्था थियो, तर यो राजावादी आन्दोलनहरूले गर्दाखेरि त यहाँबाट फल सुरु भएको हो, त्यसैको परिणाममा अहिले हामी यहाँ छौँ भने यो आर्बिट्रेज गेनको अपर्च्युनिटी हो भनेर हजुरले इन्ट्री गर्नुहोस् कि सबैको स्ट्राटेजी फरक हुन्छ त, सबैले किन्ने सबैले बेच्ने हो भने त मार्केट बढ्दा पनि हाल्ट होला होइन, घट्दा पनि हाल्ट होला। त्यसैले यो साइकोलोजी भनेको सबैजनाको फरक हुन्छ। हजुरको साइकोलोजी त्यस्तो पोजिटिभ छ भने इन्ट्री गर्नुहोस् मजाले होइन, त्यसमा त अरू कुरै छैन नि, त्यो हिसाबले हेर्नु पऱ्यो। ल एमएचएल के गर्नु पर्ला भन्नुभएको रहेछ, एकचोटि हेरौँ एमएचएलमा। ल मन्दाकिनी हाइड्रो, मन्दाकिनी हाइड्रो हेर्ने पनि एकदमै तल झरिसकेको अवस्था छ। यसको लक इन खुल्ने भनेको यही 8 महिनामा भनेपछि हामी अहिले 3 मा छौँ, 5 महिनापछि यसको लक इन खुल्दैछ, त्यसैले 5-4 महिना जति भनौँ, 4-5 महिनापछि। र अहिले हामी लोएस्ट जोनमा छौँ। टेक्निकल्ली हेर्ने भने राम्रो सपोर्टको एरियामा छौँ, अलिअलि केही इन्ट्री गर्ने भने क्यापिटल गेनको अपर्च्युनिटी लगभग 817सम्म 100 रुपियाँ कित्तामा खान चाहिँ सकिन्छ अलिकति हाइड्रो मुभ लियो भने। तर अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो, हाम्रो लक इन नजिक नजिक छ, एउटा सेलिङको अपर्च्युनिटी हरेक राइज भनेको अलिअलि केही सेलिङको अपर्च्युनिटी हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो मन्दाकिनी हाइड्रोलाई चाहिँ है त, स्पेसिफिकल्ली अहिलेको सिनेरियोमा चाहिँ। ल ठिकै छ, अरू त एमएचएलमा पनि। अब हाम्रो फर्स्ट क्राइटेरिया एमएचएलमा हेर्ने हो भने फर्स्ट क्राइटेरियाको अझै पनि भ्यालिड भएको छैन, पर्खिने भन्ने खालको इन्डिकेसन देखिन्छ। अब क्लाउड पनि हेर्ने भने एकदमै बेरिस हामी एग्रेसिभ छ, क्लाउडको एरिया पनि एकदमै म्यासिभ छ, त्यसैले वेट गर्नु होला भन्छु म चाहिँ है, वेट नै गर्दा बेटर हुनसक्छ अहिलेको सिनेरियोमा। बाउन्स भनेको यही लगभग 774सम्म पहिलो टार्गेट राखेर अगाडि बढ्न सक्यो, बढीमा तन्किएको खण्डमा चाहिँ लगभग यही भनौँ न यो 820-30सम्मको चाहिँ टार्गेट अचिभेबल नै छ, त्यो हिसाबले हेर्नु पऱ्यो। ब्रोकर होल्डिङहरू हेर्नु होला के खालको सिनेरियो छ, डिस्ट्रिब्युसन भइरहेको छ कि छैन, त्यस हिसाबले हामीले हेर्न सकियो। ल ठिकै छ है। तर अनलक डेट हाइड्रोमा चाहिँ अलिकति चनाको हुनु होला, राइजमा अलिकति माथि पर्न फस्न सक्ने सम्भावना छ। 850को बाईमा छ, के गर्ने भन्नुभएको छ भने अलिकति केही बाउन्स आउँछ भने चाहिँ म त एक्ज्याक्टकै स्ट्राटेजी चाहिँ दिन्छु, अब हेरौँ के गर्नुहुन्छ है त। एचआरएल के छ, एचआरएलको सेलिङ टार्गेट भन्नुभएको छ। यस्तो एचआरएलमा राम्रो मोमेन्टम छ, राम्रो लिक्विडिटी लिएर बाउन्स भएको अवस्था छ। अब आज त मिडल ब्यान्ड पनि तोडिसकेको छ। अहिलेको लागि सेलिङकै टार्गेट हेर्ने हो भने त लगभग 1090 होइन, यो रेन्ज 1100तिर हेर्ने कि भन्ने हो। यहाँनिर सेल गर्ने र फर्दर यदि 1150 भन्दा माथितिर गएछ भने 1300सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ है। ठिकै छ, अरू त मोमेन्टमहरू राम्रै छ यसमा चाहिँ। 5 डेज हामीबाट चाहिँ हामीलाई हिजै बाइसिनु लागेको थियो भने आज भ्यालिड पनि दिइसकेको छ, त्यो हिसाबले माहौल राम्रै छ अहिलेको सिनेरियोमा चाहिँ। ल आज न सेल गरियो न बाई गरियो, टोपी लाउने काम हुँदैछ जस्तो लाग्यो। भोलिको आन्दोलनपछि कस्तो रूप लिन्छ अनि त्यस हिसाबले होइन अगाडि जाउँ भन्नुभएको रहेछ। अब यस्तो हो होइन, मैले पनि त्यही नै सोचिरहेको छु अहिलेसम्म चाहिँ। ठिकै छ, त्यही नै गर्दा बेटर हुन्छ जस्तो लाग्छ। फ्राइडे चाहिँ टेक्निकल एनालाइसिस फर बिगिनर भनेर यसो भिडियो बनाउनु पऱ्यो भन्नुभएको रहेछ। अब भोलि चाहिँ अलिकति म बाहिर जानुपर्ने छ, त्यस कारणले लगभग 2-3 महिना चाहिँ अलि टाइम नै मिलिरहेको छैन, त्यसपछि चाहिँ आइहाल्छ है, त्यो चाहिँ एकदमै पक्का भइ नै हाल्यो। ल लङ टर्म इन्भेस्टमेन्टको लागि कसरी चुज गर्ने भन्नुभएको छ। लङ टर्म इन्भेस्टमेन्टको लागि म्युचुअल फन्डहरूको फर्स्ट क्राइटेरिया हेर्नको लागि चाहिँ म्युचुअल फन्डहरूले के किनिरहेछन् भनेर सुरु गरियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है। म्युचुअल फन्डहरूले किन्ने भनेको क्यापिटल गेन पर्सपेक्टिभतिर भन्दा पनि होइन, डिभिडेन्ड यिनीहरूको चाहिँ फन्डामेन्टली एउटा भनौँ न एउटा सुरुमा कि एउटा हामीले चुज गर्नको लागि चाहिँ सिनारियो एउटा सेटअप चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ। जस्तै यसरी जाने, अब अल्फा स्क्रिनमा जानुहोस् होइन, यहाँनिर म्युचुअल फन्ड पर्फर्मेन्समा गएर म्युचुअल फन्ड पोर्टफोलियोमा जानुभयो भने यहाँनिर अब कुन कुन उठाएका छन् हरेक सेक्टरबाट हेरेर यहाँबाट चाहिँ पहिला सर्टिङ गर्ने, त्यसपछि चाहिँ अनि इन्डिभिजुअली फन्डामेन्टल टेक्निकल हेरेर काम छैन त्यस्तो बेला लङ टर्म हो भने चाहिँ मजाले होइन अब फन्डामेन्टल हेर्नुहोस्, के कस्तो छ। अब लङ टर्म भनेपछि कमसेकम 4-5 वर्ष होइन मिनिमम पनि हुनै पर्यो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यसरी यहाँबाट चुज गरेका स्टकहरू अथवा फन्डामेन्टल राम्रो भएका पोसिबिलिटी इन्डस्ट्री वाइज त्यसरी हेरेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अलिकति डिटेलमै जानुपर्छ है फन्डामेन्टलको लङ टर्मको लागि चाहिँ, तर सर्टिङ गर्नको लागि चाहिँ यो हेल्प हुनसक्छ। ल हेल्प हुन्छ नै है त। ल बिबिसीको 1% राइज हुँदा मार्केटले कति पोइन्टले इम्प्याक्ट पार्छ भन्नुभएको छ। क्यापिटलाइजेसनको रेसियो हेर्नुपर्ने हुन्छ। ल ठिकै छ। एचडिएलको 1200, ल म हजुरलाई इन्डिभिजुअली अहिले कमेन्ट गर्छु है त यसको लागि चाहिँ। एचडिएलको 1200 पोइन्ट कस्तो होला भन्नुभएको रहेछ। एचडिएलको 1200मा बाई गर्नुभएको छ। हिमाल डिस्टिलरी एचडिएल हेर्ने हो भने अहिले 1204मा रहेको अवस्था छ। मजाको एउटा इम्पोर्टेन्ट पिओसीको रेन्जमा छौँ होइन। र यस्तो हो अहिले एचडिएल हेर्ने भने अलिअलि केही इन्ट्रीको तयारीमा छौँ भने चाहिँ यो रेन्ज अलिकति केही बाइङको जोन हुनसक्छ। लगभग 1200तिरको एरियामा इन्ट्री लिने हो भने चाहिँ हामीले कमसेकम 1350सम्मको एउटा सेलिङ अवसर चाहिँ पाउँछौँ कि जस्तो देखिन्छ अहिलेको सिनारीमा। पिभट ठ्याक्कै पिभटमा राम्रो रियाक्सन दिएको छ। R1सम्मको टार्गेट भनेको 1270सम्म चाहिँ अलिकति केही बाउन्स हुनसक्छ। 1270सम्मको वृद्धिलाई हामीले नर्मली लिनु पऱ्यो। त्योभन्दा बढीको राइजलाई चाहिँ बल्ल हामीले अलिकति केही पोजिटिभ सिनारीको रूपमा लिन सकिन्छ है त। ल एमबिजेसी भन्नुभएको रहेछ, एकचोटि हेरौँ एमबिजेसीमा के छ। मध्य भोटेकोशी जलविद्युत एकदमै तल झरेको छ। यस्तो खालको स्टकहरू चाहिँ इन्ट्री गर्नको लागि राम्रो जोन हो जस्तो लाग्छ होइन। क्यासमा बसेका छौँ भने हाइड्रोको पनि राम्रो अब सेटअप आउन सक्छ, राम्रो बाउन्स आउन सक्छ। त्यो हिसाबले चाहिँ हामीले यो रेन्जतिर इन्ट्री गर्छौँ भने अलिकति एकदमै सर्ट टर्म क्यापिटल गेनको लागि चाहिँ राम्रो अवसर हुन सक्छ। ल ठिकै छ। एमसिएचएलको के छ भन्नुभएको छ। एमसिएचएल पनि धेरै नै झरेको अवस्था छ, त्यसैले एमसिएचएलमा पनि हामीले केही बाउन्सको अपेक्षा राख्न सकिन्छ है। एउटा डिसइक्विलिब्रियम सिचुएसनमा गएर अलिकति बाउन्स भएको छ, तानिन सक्छ। अहिलेको लागि लगभग 600सम्म चाहिँ हामीले अपेक्षा राख्न सक्यौँ। अब एकदमै पब्लिक सेयर पनि कम छ, फन्डामेन्टल अलिकति कमजोर छ यसको, त्यो मात्रै कारण हो। अनलक डेट पनि अलिकति पर नै छ, लगभग एक वर्षभन्दा बढी नै छ। त्यो हिसाबले अब एमसिएचएलमा सर्ट टर्म क्यापिटल गेनको हिसाबले चाहिँ अलिकति रिस्क लिन सकिन्छ, त्यो हिसाबले हेर्न सकियो एमसिएचएलको लागि चाहिँ। मलाई पनि यो बढाइ खासै राम्रो जस्तो लागेको छैन भन्नुभएको रहेछ। अब बढाइ चाहिँ यस्तो हो, अहिले मोमेन्टम अलिकति अलि भनौँ न एउटा कन्फिडेन्सका साथ इन्ट्री गर्ने खालको छैन कि भन्ने मात्रै हो कि, अरू त ठिकै छ। माहौल त धेरै नै झरिसकेको छ होइन। अस्तिको यो 50-55ले झर्न पर्ने चाहिँ नेसेसरी थिएन कि बजारमा खासमा चाहिँ होइन। यो चाहिँ ल जुन यो गिरावट भयो नि हो, यो चाहिँ आवश्यक थिएन कि बजारमा हो। यो चाहिँ अहिले यो एडजस्ट मात्रै भएको हो कि जस्तो लाग्छ। अब हेरौँ के छ है त। ल युएसएलबीको टेक्निकल एनालाइसिस 1885मा किन्नु भएको छ भने युएसएलबी चाहिँ एकचोटि हेरौँ है त। युएसएलबीको के छ त? 1800तिर किन्नु भएको छ, 1885। अहिले हामी 1695मा छ। माइक्रोमा अलिअलि केही होइन बाउन्स आउन खोजेको छ। हजुरले 1885 लगभग 1800 लगभग ब्रेक इभनमा सेलिङको अपर्च्युनिटी चाहिँ दिन सक्छ युएसएलबीमा पनि है त। ठिकै छ, अरू त माहौल राम्रै छ सेटअप वाइज। जम्मा 7 लाख मात्रै हो पब्लिक चाहिँ। ल अब ल प्रमोटर पनि 17 लाख ठिकै छ अहिलेको सिनारीमा। होल्ड नै गर्दा बेटर। माइक्रोमा त एकदमै तल झरेको छ। माइक्रो सेटअप हेर्ने हो भने एकदमै आरएसआई धेरै नै तल झरिसकेको छ। त्यसैले माइक्रोतिर चाहिँ अलिकति वेट गर्दा नै बेटर हुनसक्छ होइन। जस्तो अहिले हेर्ने हो भने आज पनि आरएसआई कुन लेभलमा छौँ हामी, बल्ल त 34, यो 30भन्दा पनि तल झरेर डब्लु नेकलाइन ब्रेक गर्दै अगाडि बढेर 5 डेजलाई पनि सरी यो स्मुथ एमएलाई पनि ब्रेक गरिसकेको छ। त्यो हिसाबले अहिले भनेको चाहिँ सेल गर्ने बेला पक्कै होइन, वेट गर्नु होला। हेर्नुहोस् यो रेन्जतिर कस्तो रियाक्ट गर्छ माइक्रोले। यो ब्रेक गरेर अगाडि जान्छ भने चाहिँ हजुरले ब्रेक इभन अथवा त्योभन्दा अलिकति केही रेन्जमै राम्रो सेलिङ अपर्च्युनिटी चाहिँ पाउन सक्छौँ। एचएलआईको के छ बाई अथवा सेलिङ गर्नको लागि भन्नुभएको रहेछ। एकचोटि हेरौँ एचएलआईमा के छ त। हिमालयन लाइफ इन्सुरेन्समा हेर्ने हो भने चाहिँ अब लाइफ इन्सुरेन्स सेक्टरमा सिनारियो राम्रै छ अहिलेको सेटअप वाइज हेर्दै गर्दा, र आरएसआईले पनि आज चाहिँ यो एरिया ब्रेक गरेको छ, सकारात्मक इन्डिकेसन भयो। भोल्युम पनि ठिकठाक नै छ अहिलेको एभरेज भोल्युममा। त्यो हिसाबले अब यसको त बेटा पनि राम्रै छ होइन इन्डस्ट्री वाइजमा अरू स्टकको कम्पेरिजनमा। त्यो हिसाबले इन्ट्रीको लागि हेर्ने भने राम्रै छ। हिजो बाइस सिग्नल आएको थियो, आज भ्यालिड भइसकेको छ। कन्फर्मेसन वेट गर्ने हो भने 436को ब्रेकआउट वेट गर्नुहोस्, होइन भने स्टप लसलाई 420 राखेर इन्ट्री गर्ने भने एचएलआईमा क्यापिटल गेनको अपर्च्युनिटी चाहिँ राम्रै छ जस्तो लाग्छ है। ल हिमालयन लाइफ इन्सुरेन्समा पनि ठिकै छ। ल आरएसआई लगभग 60सम्मको टार्गेट राखेर अगाडि बढ्दा राम्रै हो एचएलआईमा पनि अहिलेको सिनेरियोमा। ल एचआरएलको हामीले चर्चा गरि नै हाल्यौँ। जेबिएलबीको के छ एकचोटि हेरौँ।
जीवन विकास लघुवित्त पनि हेर्ने भने यस्तो लोवर यो साइड वेजको लोवर जोनमा रहेका स्टकहरू छन् भने किन्ने बेला हो जस्तो लाग्छ अहिलेको सिनेरियोमा चाहिँ है। लोवर जोनतिर इन्ट्री गरौँ, टार्गेट भनेको साइड वेजको अप्पर जोन भनेको 1460मा म सेल गर्छु भन्ने हिसाबले इन्ट्री गर्ने। यो बेलाको माहौल कस्तो हुन्छ, माहौल होइन फेरि पनि यहाँ धर्म बनाउन खोज्यो, यस्तो विकवाला क्यान्डल फर्मेसन हुन खोज्यो भने सेल गर्दै निस्किने, होइन माहौल एकदम दमदार देखिन्छ होइन, मार्केटमा मोमेन्टम एकदमै बुलिस भयो भने वेट गर्ने हो, ट्रेल गर्दै जाने अगाडिको टार्गेट। त्यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउनु पर्यो। अपीको के छ त? अपीको भन्नुभएको छ, एकचोटि हेरौँ अपीमा सिनारियो के छ त। अपीको ठ्याक्कै S2बाट अलिकति केही रिभर्स हुन खोजेको छ। 5 डेज एमए ब्रेकआउट आज चाहिँ लगभग आज अन्तिम अन्तिमतिर चाहिँ केही बाइङ आएको हो कि भन्ने एउटा बाइङ इन्डिकेसन आएको छ। अब स्मुथ एमए अझसम्म ब्रेक गरिसकेको अवस्था छैन। इन्ट्रीको लागि हो भने हेर्न सकियो लगभग लगभग अहिलेको लागि चाहिँ 287 भनेको 17-18 रुपियाँ, लगभग 10% चाहिँ स्टकमा, 10% पनि भएन नि त्यसरी त, लगभग 7-8% सम्मको गेन चाहिँ अब केही बाउन्स हामीले अपेक्षा राख्न सकियो, तर त्योभन्दा बढी चाहिँ अहिले अलिकति अब वेट एन्ड वाच नै जस्तो लाग्यो है। ल युएलबिएसएल कहिले बाई गर्ने एकचोटि हेरौँ युएलबिएसएलको। युएलबिएसएल हेर्ने हो भने चाहिँ अब बाइङकै लागि हेर्दै हुनुहुन्छ भने यही S2 को रेन्जतिर इन्ट्री गर्ने हो होइन। तर म चाहिँ के भन्छु भने यस्तो स्टकमा चाहिँ एउटा यो 5 डेज एमए अथवा 9 डेज एमए नै हेर्दा बेटर। यसमा त अझै 9 डेज एमएको ब्रेकआउट हुन्छ, त्यसपछि चाहिँ इन्ट्री गऱ्यो भने सर्ट टर्म एकदमै सर्ट टर्ममा निस्किहाल्ने स्ट्राटेजीका साथ अगाडि बढ्दा हुन्छ। जुन हिसाबले हेर्ने भने हाम्रो 3631 भन्दा माथि जान्छ भने चाहिँ अगाडि बढ्नको लागि बेटर हुनसक्छ। लगभग 5000 सम्मको टार्गेट अचिभेबल नै हामीले देख्न सक्छौँ, बाउन्स आउन सक्छ है, त्यो हिसाबले चाहिँ भयो, ठिकै छ। एकचोटि ओबिबी हेरौँ त, यसमा भइरहेछ के त भन्नको लागि। अनब्यालेन्स भोल्युम हेर्ने हो भने ल डिस्ट्रिब्युसन एकदमै एग्रेसिभ चाहिँ छैन है, त्यो हिसाबले अलिकति बाउन्सको अपेक्षा राख्न सकिन्छ जस्तो लाग्छ ओबिबीमा चाहिँ केही अपेक्षा। ल ठिकै छ, यो रेन्जमा किनिन्छ भने होइन स्टप लस चाहिँ टाइट राख्नु होला, तर अलिकति क्यापिटल गेन चाहिँ हामीले अवश्य पनि पाउन सक्छौँ। पिएफएललाई के गर्ने हो, निकै घाटा भयो त भन्नुभएको छ पोखरा फाइनेन्स। अब पिएफएलको सिनेरियोमा त अब ओबिबी वाइज हेर्ने हो भने अलिअलि केही होइन अब एकुमुलेट हुन खोजेको हो कि जस्तो खालको सिनेरियो छ। आरएसआईले आज ब्रेक दिएको छ, अलिकति वेट गर्न सक्यो, बेचेर भाग्ने बेलामा हामी पक्कै पनि छैनौँ अहिलेको सेटअप वाइज चाहिँ। पी पोइन्ट यो नेकलाइन अथवा भनौँ यो मिडल ब्यान्ड ब्रेक गर्छ भने चाहिँ हामी लगभग R1सम्म अथवा भनौँ 500सम्मको टार्गेट छ। अब कतिमा किन्नु भएर बस्नु भएको छ होइन, त्यो हिसाबले हेर्नु पऱ्यो। 500सम्म चाहिँ हामीले लगभग लगभग अचिभेबल मान्छौँ यदि बजारले साँच्चै नै यो रिभर्सै हो भने चाहिँ, तर मलाई चाहिँ अहिलेसम्म लागिरहेको छैन है, त्यो हिसाबले हेर्नु होला। ल ठिकै छ अल्टिमेटली त माहौल त। ल आज 525मा किनेको एसएफसिएलको के होला भन्नुभएको रहेछ, एकचोटि एसएफसिएल पनि हेरिहालौँ। समृद्धि फाइनान्स लोवर जोनमा यो रेन्जमा किनेको स्टकलाई चाहिँ म राम्रै भन्छु है। स्टक किन्दै गर्दाखेरि यस्तो के साइडवेज अथवा भनौँ न यो सेटअपको लोवर जोनमा आएर रोकिएको अवस्था छ भने यस्तो स्टक किन्दाखेरि चाहिँ अलिकति बाउन्स हाम्रो लागि क्यापिटल गेनको अपर्च्युनिटी हुनसक्छ। यस्तो यहाँ यस्तो खालको भनौँ न यो यस्तो खालको सेटअप भएको होइन, अथवा भनौँ यो रेन्जमा भएको छौँ, लोभन्दा माथि नै छौँ भने अलिकति रिस्की हुन्छ। तर लोभन्दा तल छन् अनि अलिअलि माथि आउन खोजिरहेछ अथवा लोकै जोनमा छन् भने चाहिँ किन्नको लागि राम्रो अवसर हुनसक्छ, किनभने जुन एकदमै म्यासिभ फल भएर त्यस्तो झरेको छ नि, यो अब मार्केट राइज हुँदै गर्दा पनि त्यसमा बाउन्स आउने भनेको तिनैमा हुन्, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। अहिले यसको लागि हेर्ने भने एसएफसिएल 618सम्म भनेको लगभग किताबमा 100 रुपियाँसम्म चाहिँ हजुरले खान सक्नुहुन्छ कि जस्तो लाग्छ है। ल ठिकै छ, 525 618 20सम्म चाहिँ हामीले अचिभेबल मान्न सकिन्छ। पी पोइन्टतिर, पी पोइन्ट पेनिट्रेसनमा यो रेन्जतिर चाहिँ अलिकति सेलिङको लागि तयारी अवस्थामा रहनु पऱ्यो। अब फाइनेन्समा मोमेन्टम आयो भने ठिक छ, अगाडि ट्रेल गर्दै जाने, होइन भने 100 रुपियाँ खाने किताबमा निस्किने, त्यो खालको स्ट्राटेजी बढी बेटर हुनसक्छ। ल ठिकै छ, आजको भिडियो चाहिँ लगभग हामी अब यति नै गरौँ। अब माहौल के हुन्छ अब हेरौँ, बजारले लगानीकर्ताले कसरी लिन्छन् त्यो हिसाबले हेर्नु पर्यो। एकदमै सर्ट टर्म छ भने इन्ट्री गर्ने नै अहिले हो होइन, अलिकति केही अर्ली बाई सिग्नल आउँदै गर्दा, तर कन्फर्मेसन वेट गर्नुहुन्छ भने माहौल चाहिँ सकारात्मक छैन। यति भन्दै आजको भिडियो चाहिँ हामी अब इन्ड गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपिओ लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। धन्यवाद, जय नेपाल।